त्यो त ओपन हो नि, हाम्रो मेयर साहब भनेकै ओपन मान्छे हो कि होइन।
हजुर
त्यो ओपन मान्छेको चाहिँ त्यो सबै कुरो ओपन हुन्छ कि, त्यो लेनदेन ओपन हुन्छ, काम गरेर ओपन हुन्छ होइन।
भाइ कुमारी राई, छोरा अम्बिराज राई।
गर्दा हामी यसरी धरती छोएर सेवाहरू भन्न चाहन्छौँ है।
जस्तो हाम्रो हर्क साम्पाङ सर भनेको चाहिँ एउटा लिजेन्ड जस्तो मान्छे हो कि, उहाँ चाहिँ एउटा होइन कस्तो भने इतिहासमा नाम राख्ने मान्छे हो होइन।
बापालाई बाजे बोजू बाबाको नाममा अब।
हो हो हो।
अचम्म लाग्दैन नि भाइ, किन उहाँले राम्रो काम गर्नुभएछ।
होइन, घन्टौँसम्म रुनु पर्ने क्या आफ्नै पैसा दिनलाई पनि। ल दर्शकवृन्द, यति बेला सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि यति बेला सहयोगार्थ जहाँ आर्थिक दाताहरू आउनुभएको छ।
सेवा, म शिव मान्तावा र सुम्निमा पारुहाङ प्रतिष्ठानको सदस्य र हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले परिकल्पना गर्नुभएको छ र सुम्निमा पारुहाङ प्रतिमा धरान 20को चिन्डे डाँडामा बन्न लागेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्ने दाताहरू
हौ यतापट्टि हौ आराधना, यतापट्टिको त्यो ठुल्ठुलो ढुङ्गाहरू पर हालिदेऊ न। होइन हो, त्यो के अरे त्यो आराधनाकै माथिल्लोपट्टि छैन त्यो गहिरोमा,
बेलबारी एकबाट भाउजूहरू आउनु भएको छ। उहाँहरू हुनुहुन्छ दाता भाइ कुमारी राई, छोरा अम्बिराज राई, भोजपुर मान्द्रे, हाल बेलबारी 1।
त्यो रास थुपारेको, त्यो पहिले तल साबुन फ्याक्ट्री गरिरहेको
र उहाँहरूले स्वर्गीय ससुरा हंसबहादुर राई, स्वर्गीय सासू नन्दमाया राई, श्रीमान स्वर्गीय श्रीमान रामकुमार राईको चिर स्मृतिमा 60,500 चाहिँ उहाँहरूले चाहिँ प्रदान गर्नुहुँदैछ।
हो, त्यो चाहिँ प्रत्यक्ष सार्ने हो क्या। त्यो पाल्ला झरेकै छेउमा त्यो एउटा ढुङ्गा थिएन, थुपारेको छैन, हो त्यसको छेउमा थुपारिदेऊ न, त्यो पाल्लाकै छेउमा थुपारिदेऊ न टन्नै। ल
र त्यसै गरेर अर्को दाता हुनुहुन्छ ज्ञानबहादुर राई, श्रीमती लक्ष्मी राई, भोजपुर मान्द्रे, हाल उहाँहरू युके हुनुहुन्छ। र उहाँहरूले स्वर्गीय बाबा रणबहादुर राई बारताङ, स्वर्गीय आमा भाइ शोभा राई र स्वर्गीय ससुरा रणबहादुर राई खेयुङ र स्वर्गीय सासू जगत कुमारी राई र स्वर्गीय छोरी पवित्र राईको चिर स्मृतिमा उहाँले 1,05,000 सुम्निमा पारुहाङ प्रतिमाको लागि सहयोग रकम पठाइदिनु भएको छ। र जुन सहयोग रकम हाम्रो भाउजू भाइ कुमारी राईलाई यो रकम हाम्रो गुरु दत्त कुमार लिम्बूलाई हस्तान्तरण गरिदिन हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
ताली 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 ताली
ल, उहाँलाई धेरै धेरै धन्यवाद। जुन हाम्रो मेयरको परिकल्पनाबाट बन्न लागेको सुम्निमा र पारुहाङको निम्ति सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
म यो पनि
र सुम्निमा र पारुहाङले सदैव उहाँलाई चाहिँ अब चिताएको पुगोस् र आशीर्वाद दियोस्। हामी सम्पूर्ण धरानेवासीको मात्रै नभएर सम्पूर्ण सबैजनाको तर्फबाट हाम्रो भाउजूहरूको परिवार साथै हाम्रो दाजुले अस्ति नै दिइसक्नु भएको छ र उहाँ चाहिँ नन्दबहादुर राई हुनुहुन्छ, नन्दप्रसाद राई उहाँको भाइ बुहारी हुनुहुन्छ र सम्पूर्ण उहाँहरूको परिवारलाई धेरै धेरै धन्यवाद। सेवा। ल।
अलि।
म भन्छु। यहाँ उपस्थित हाम्रो दाजुभाइ दिदीबहिनीहरू, भर्खरै उहाँले डोनेसन गर्नुभयो, यसमा हामी धेरै धेरै खुसी छौँ। हाम्रो पारदर्शी हुनेछ। हामी एकदमै यो सुम्निमा पारुहाङको लागि एकदम मरिहत्ते गरेर गर्दैछौँ। कसैले यो पारुहाङ सुम्निमा एउटाको थरको मात्रै नभनिदिनु होला। पारुहाङ भनेको सुम्निमा भनेको धरती आकाश हो। यी हाम्रा मित्रहरू हुन्, बाजे बोजू हुन् र यसलाई चाहिँ हामी भोलि यो देशको लागि एउटा ठुलो गहना हुनेछ र त्यो मध्ये देशमध्येमा पनि यो हाम्रो पूर्वाञ्चलको धरानको सहरमा एउटा झल्लर हुनेछ, एउटा तारा हुनेछ। यो माथि उदाएको तारा, भृकुटी तारा जस्तो उदाएको तारा हुनेछ। यो तारामा विश्वले हेर्ने छ भन्ने लाग्दै यहाँ यसै क्रममा तपाईँहरूले यहाँ के अरे पैसा डोनेसन गर्नुभएको छ। त्यसमध्ये यता उहाँ हाम्रो भद्रबहादुर राईज्यू र उहाँको श्रीमती चन्द्रदेवी राई र उहाँको छोराको नाम के पो भन्नु, सत्यम राई, र उहाँहरूले चाहिँ स्वर्गीयवासी स्वर्गीयवासी बाबा चामु हर्क राई, आमा मनमाया राई र ससुरा मानबहादुर राई र स्वर्गीय छोरा सौरभ राईको स्मृतिमा उहाँहरूले चाहिँ 1 लाख रुपियाँ
सत्यम राई। एक लाख
1,00,001 रुपियाँ।
1,00,001 रुपियाँ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। म अरू के भन्न चाहन्छु र भने सायद उहाँहरूले मेयर साहबलाई पर्खी पर्खी यहाँ पर्खिनु समस्या भयो। त्यसले गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब भनौँ न होइन, बिजी भएको हुनाले माफ गर्नु चाहन्छु म। र भरे आउनु त हुन्छ होला, 12-1 बजीतिर आइपुग्नुहुन्छ होला अफिसमा, त्यति बेला तपाईँहरू यसो घुमेर एकछिन त्यहाँ निस्किदिनु होला भन्दै म पनि अरू के भूमिका भएन, एकदम हतार भयो, यति नै मेरो भूमिका। र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू नआत्तिनुहोस्, यो हाम्रो काम सक्सेसफुल गर्नेछौँ र तपाईँहरूको सहयोगलाई अपेक्षा जहिले 24 घन्टा म तपाईँहरूको सहयोगलाई अपेक्षामा बसिरहेको छु, पर्खिरहेको छु। जहाँ भए पनि, खोलामा भए पनि, भिरमा भए पनि, डाँडामा भए पनि, घरमा भए पनि, अफिसमा भए पनि। तर अन्तमा म मिडिया बेगर पैसा लिँदिनँ, मिडिया मैले गर्नुपर्छ। कसैले यहाँ छोडेर जान्छ मलाई, तर म नभन्नु है भन्छ, तर ब्यागमा म गएर नाम नखुलाए पनि उहाँले यति दिनुभयो भनेर चाहिँ म भन्नु कर लाग्छ। यो हाम्रो सत्य हो, यो हाम्रो काम हो। त्यसले गर्दा हामी यसरी धरती छोएर सेवारो भन्न चाहन्छौँ है सबै।
ल, म पनि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो दाजु र दिदी यति धेरै टाढाबाट झापाको सुरुङ्गाबाट आज बिहानै हाम्रो मेयर साहबसँग सम्पर्क गरेर उहाँलाई भेट्ने गरेर आउनु भएको थियो।
ओहो,
तर चाहिँ अब मेयरको कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँ चाहिँ आज अदालत जानुपर्ने भएकोले गर्दाखेरि भेट्न सक्नु भएन। त्यसको लागि हामी माफी चाहन्छौँ। र आदरणीय दाजु भद्रबहादुर राई र चन्द्र देवी राई खिम उहाँहरूको परिवारलाई पनि हामीको तर्फबाट धेरै धेरै धन्यवाद। सुम्निमा र पारू उहाँले तपाईँहरूलाई सदैव रक्षा गरेर धन्यवाद। र सबैजनाले सेवा।
अब भर्खरै सुम्निमा पारुङको लागि सहयोग गर्नुभयो होइन,
हजुर,
यो कहिलेदेखि चाहिँ यो सुम्निमा पारुङ धरानमा बन्ने भएको रहेछ, सहयोग गरौँ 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 कहिलेदेखि लाग्न थाल्यो ठ्याक्कै?
यो त हामी त प्रायः जस्तो उहाँको हाम्रो सरको त पहिलेदेखि नै हेर्दै आएको होइन हामीले भिडियोहरू युट्युबमा।
हजुर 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 हजुर
अनि उहाँले जब अब त्यो सुरु गर्ने भनेपछि चाहिँ अब हामीले चाहिँ अब जेसो भए पनि म पहिले यहाँ पनि पढेको 40-42 सालमा यतै पढेको पनि हो क्या, म क्याम्पस पनि पढेको हो।
हजुर हजुर हजुर
अनि त्यसो हुँदा चाहिँ अब उहाँ के सकिन्छ सहयोग चाहिँ गर्नुपर्छ भन्ने त्यतिखेर नै हामीलाई चाहिँ मनमा आएकै हो।
हजुर हजुर
तर कार्यव्यवस्था छुट्टीले नमिलेर नसकेको हो।
हजुर
अनि अहिले यसो घर आएको बेला चाहिँ एक दिन भए पनि निकालेर जाउँ होइन, सरलाई भेटौँ अनि यो डोनेसन गरौँ भनेर खासमा चाहिँ हामी आएको हो, त्यस्तो छ।
हजुर हजुर। आज विशेष गरेर अघिदेखि मैले के बुझिरहेको थिएँ भने मेयर साहबकै सामु चाहिँ यसो फोटो खिचेर होइन सहयोग प्रदान गरौँ भन्ने एउटा इच्छा राखिराख्नु भएको थियो। उहाँको अलिकति व्यस्तता भएको हुनाले गर्दाखेरि उहाँले भ्याउनु भएन होइन, अलिकति खल्लो पनि लागिरहेको होला सायद।
होइन उहाँ खासमा चाहिँ कुरो चाहिँ के हो भने नि, अब त्यो मान्छेले अब यो उसमा जाला होइन, जातिपातीमा जाला, तर त्यो होइन होइन। जस्तो हाम्रो हर्क साम्पाङ सर भनेको त एउटा लिजेन्ड जस्तो मान्छे हो क्या, उहाँ चाहिँ एउटा होइन कस्तो भने इतिहासमा नाम राख्ने मान्छे हो होइन। उहाँसँग चाहिँ कस्तो भने त्यो त्यसको लागि मात्रै होइन कि एउटा पछि इतिहासमा पनि उहाँको होइन अब एउटा नाम रहने मान्छे हो नि त। त्यसले गर्दा उहाँसँग चाहिँ एउटा अब एउटा प्रुफ है, म पनि उतिखेर होइन, म पनि जन्मेको थिएँ, म पनि उतिखेर थिएँ, सरसँग हामी थियौँ, यस्तो मान्छेसँग पनि हामीले होइन अब सहयोग गरौँ भनौँ न, एक आपसमा गरौँ भन्नको लागि मात्रै एउटा त्यो प्रुफको रूपमा मात्रै खासमा हो कि एउटा हामी चाहिँ होइन ल उतिखेर हाम्रै पालामा भएको हो भनेर आउने पछि अब सन्तानको लागि भए पनि त्यसको लागि मात्रै खासमा भन्नु खोजेको हो।
हो हो थिएँ थियौँ सब हजुर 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 हजुर
अब उहाँलाई त अब पछि पनि भेट्दा भेटियो होला, तर आएको बेला भेटिरहेको भनेर नि कुन ठुलो कुन टाढो हो र होइन, टाढो छैन होइन।
भेटिरहेको केही छैन, एकछिन पछाडि फेरि पक्कै पनि उहाँ होइन अलि
आज नभए भोलि नभए पछि फेरि अब घरै यहीँ हो होइन, सुरुङ्गा हो, भेटघाट त भइहाल्छ नि पछिसम्म त।
हजुर भइहाल्छ। हजुर
अब उहाँ त अब उहाँलाई अब उहाँले चाहनुभयो भने जिन्दगीभरि नै अब उहाँ नै मेरो होइन भइरहनु सक्नुहुन्छ।
हजुर
अब यति त्यसले गर्दा चाहिँ उहाँलाई त त्यस्तो केही थिएन, तर आएको बेला चाहिँ भेटिहालौँ भन्ने कुरो के, त्यसले गर्दा मात्रै खासमा चाहिँ पर्खेको हो।
हजुर हजुर
त्यस्तो दुःख मन केही छैन हामीलाई, केही छैन, त्यसको लागि मात्रै हो।
हजुर छैन, त्यस्तो छैन। अब जसरी यो सहयोग गर्नुभएको छ, यो सहयोग भनेको चाहिँ हाम्रो सुम्निमा पारुङको लागि हो होइन होइन। यसको लागि जुन सहयोग गर्दै गर्दाखेरि यो पैसा चाहिँ सही ठाउँमा गएर सदुपयोग हुन्छ भन्नेमा कतिको विश्वास हुनुहुन्छ?
होइन, यो त 100% विश्वास हुन्छ के होइन, यो चाहिँ 100% विश्वास हुन्छ।
हो,
किनभने यो यो त ओपन हो नि, हाम्रो मेयर साहब भनेकै ओपन मान्छे हो कि होइन।
हजुर
त्यो ओपन मान्छेको चाहिँ त्यो सबै कुरो ओपन हुन्छ कि, त्यो लेनदेन ओपन हुन्छ, काम गरेर ओपन हुन्छ होइन।
हजुर
अनि त्यसमा फेरि अब मिडियाको सामु सबै गर्नुहुन्छ। अब उहाँले अब मान्छेले अब उहाँले लगेर के पो गर्नुहुन्छ र? अब उहाँले एक किलो चुरोट मात्रै यदि खानु त खानुहुन्न, खायो भने पनि त्यसको त दुनियाँ हुन्छ नि, त्यो त बबालै हुन्छ होइन। झन् भनेपछि अब होइन एउटा नि होइन, अब उहाँको अब विरोधीहरूले त त्यस्तो कुरो पायो भने त उडाइहाल्छ नि। त्यसले गर्दा त्यस्तो चाहिँ हुँदैन, त्यो 100% त्यो चाहिँ सदुपयोगै हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यस्तो चाहिँ विश्वास त्यो 100% विश्वास
विश्वास छ
विश्वास छ।
त्यो, त्यस्तो चाहिँ हुँदैन भाइ, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो छ।
है। हजुर हजुर। ल हजुरलाई पनि मैले एक दुईवटा बुझ्न चाहेँ होइन।
हजुर
जसरी आज आउनुभयो नि धरानमा, हर्क साम्पाङको जुन अभियानहरू जसरी हामीले चाहिँ मोबाइलहरूमा होइन अथवा टिभीको स्क्रिनमा अथवा न्युजहरूमा सुन्दै गर्दाखेरि होइन, कतिले चाहिँ भन्थे होइन, हर्क साम्पाङले एउटा देखावटी गरिराखेको छ, युट्युबमा मात्रै छ, चाहिँ नि टिकटकमा मात्रै छ, फेसबुकमा मात्रै छ भन्छन् होइन।
हजुर।
तपाईँलाई चाहिँ ठ्याक्कै त्यस्तै लाग्छ? हुन त घुम्न भएको छैन होला होइन, त्यस्तै लाग्छ हर्क साम्पाङले त्यस्तै युट्युबतिर मात्रै, टिकटकतिर मात्रै, फेसबुकतिर मात्रै छ होला जस्तो लाग्छ?
होइन, उहाँ त त्यहाँ मात्रै नभएर होइन, हर उसमा हुनुहुन्छ नि। अब जस्तो उसमा देख्नुभएको छ अब त्यस्तै लाग्छ, जसले पनि भेट्नु सकिने होइन। अब धेरै त मलाई अब यसमा बोल्ने उयो छैन।
हजुर हजुर
अब एकदम राम्रो काम गर्ने मान्छे भनेर चाहिँ बुझ्छु क्या म उहाँ।
हजुर हजुर। भनेपछि एउटा असल नेतृत्व, एउटा असल नेता मेयर हो भन्ने कुरा बुझिराख्नु भएको छ है।
असल मान्छे, नेतृत्व गर्ने। हजुर, असल नेता, असल नेतृत्व हो, बुझिराखेको छु। हजुर, एकदम असल नेतृत्व गर्ने चाहिँ मान्छे हुनुहुन्छ भनेर यति चाहिँ बुझ्छु।
पक्कै पनि हुन्छ।
अरू
कति गर्नुभएको छ आज?
1 लाख 1 रुपियाँ,
1 लाख।
1,00,001 रुपियाँ सुम्निमा पारुवाङको लागि
1 रुपियाँ। हजुर,
हजुर,
गर्नुभएको छ। यहाँ हेर्नुहोस् है दर्शकमान। अब यहाँ दिदीलाई सोधेँ, हजुरले नि गर्नुभएको छ आज सहयोग होइन सुम्निमाको लागि, सुम्निमा पारुवाङको लागि कति गर्नुभयो आज?
हजुर हजुर।
उहाँले
मैले मेरो अब भनौँ न, अब मैले नभए नि मैले
यस्तो बोल्ने बानी हुँदैन।
60,500
60,500।
500।
हजुर।
500 उहाँको
उहाँको मेरो फेरि दिदी भेनाबाट, दिदी भेटाबाट फेरि 1 लाख।
दिदी भेनाबाट चाहिँ के भनी पठाउनु भएको छ त दिदी भेनाले चाहिँ
दिदी भेनाहरूले अब यस्तै अब सुम्निमा पारुवाङको लागि यति लगेर रकम पठाइदिन्छु, यति लगेर बुझाइदिनु है भनेर चाहिँ
लागि चाहिँ
1,05,000 पठाइदिन्छु, यति चाहिँ लगेर बुझाउ है भने यहाँ लेख्नु भएको छ।
बुझाउ है भनेर भन्नुभएको छ।
है लेख्नु भएको छ नि त्यो होइन, हाम्रो चुस्त दुरुस्त छ होइन।
हजुर एकदम। हजुर,
यो पैसा जसरी तपाईँले ल्याएर यहाँ दिँदै हुनुहुन्छ नि,
हजुर
होइन,
यो पैसा अब दिदी भेनाले भन्नुभयो होइन, बिचमा ल्याउने त तपाईँ हुनुहुन्छ, डर लाग्दैन यो पैसा फेरि मैले त ल्याएर त दिएँ, सही ठाउँमा सदुपयोग हुँदैन कि भन्ने त्यस्तो डर लाग्दैन?
हजुर हजुर। त्यस्तो छैन, सही ठाउँमै हुन्छ भन्ने।
भोलि दिदी भेनाले के के भन्ला कि भन्ने चाहिँ त्यो डर हुँदैन?
भन्नु न, भन्नु न।
विगतमा चाहिँ हामी अब खास खासै विश्वास गर्दैनौँ नि त नेताहरूलाई, सबै नेतालाई सबैलाई गर्दैनौँ हामी, कोही कोहीलाई गर्छौँ होइन।
हजुर, गर्नुपर्छ नि।
किन सही ठाउँमा हामीले दिएका सहयोगहरू चाहिँ सही ठाउँमा प्रयोग हुँदैन भन्ने पनि त छ नि त होइन। यो जे होस् सही ठाउँमा गएर प्रयोग हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ है,
हजुर, ढुक्क, अब ढुक्कै भन्नु पऱ्यो होइन।
अन्त पुरै ढुक्क हामी।
ढुक्कै हुनुहुन्छ।
ढुक्क।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम
हजुर,
भाइ कुमारी राई।
भाइ कुमारी।
हजुर, राई।
कति राम्रो नाम तपाईँको नाम, भाइ कुमारी।
अनि अब म के अरे छोराको नाम अम्बिराज राईले चाहिँ पठाइदिएर मलाई आमा यति लगेर सहयोग गर्नु है सुम्निमा पारुवाङमा ए हामीलाई बाजे बोजू बाबाको नाममा अब यति लगेर गरिदिनु है भनेर मलाई भन्नुभएको थियो र
ए ए हो हो हो। ए आज मेयर साहबलाई पनि भेटेर उहाँकै सामु यो पैसालाई चाहिँ दिने तपाईँको रहर थियो।
हजुर हजुर। रहर त थियो नि अब भाइ होइन, अब हाम्रो रहर त थियो तर भेटिएन, अब उहाँको पनि होइन, अनि अब
हिजोदेखि रुँगेको भाउजूहरूले त्यहाँ हिजोदेखि
हिजोदेखि रुङ्नु भएको। ओहो,
भएन, जुरेन, अब एक दिन जुर्ला।
पक्कै पनि जुर्छ दिदी होइन, एक दिन जुर्छ।
हजुर, एक दिन जुर्ला।
आज अलिकति उहाँ कार्यव्यस्तता भएको कारणले गर्दाखेरि
म सोध्दै गर्छु तपाईँलाई।
हजुर
आज उहाँको धेरै कार्यक्रम रहेछ, अदालत पनि जानुपर्ने रहेछ होइन, अनि अदालत गइसक्नु होइन।
अदालत हिँडिसक्नुभयो, मैले फोन गरेको।
अब 9 बजेको कार्यक्रम, त्यस पछाडि फेरि अदालत जानुपर्ने, कता कता भएर आज कस्तो ब्याड लक भयो होइन त, केही छैन।
फेरि अर्को पटक आएर हामीले भेटेर होइन
हजुर, गुनासो छैन, फेरि फेरि आउँला, साह्रै टाढो पनि त छैनौँ, भेटौँला
छैनौँ हामी होइन।
नन्द छँदैछ लगेर किलिक्क खिचिहाल्छु भाउजू, फिकर नगर्नुहोस्।
होइन। हजुर
यहाँ शिवनाना अन्यायका विरोधी शिवनाना हुनुहुन्छ, उहाँले सम्पर्क भए चाहिँ सबै काम चट भइहाल्छ होइन, होइन पक्कै पनि।
हुन्छ, भइहाल्छ।
अब यहाँ दिदी पनि हुनुहुन्छ होइन, अघि नैदेखि पर्खिनु भएको तपाईँहरूले, मलाई थाहा छ। म घर गएर चाहिँ खाना खाएर झन् झन् एकछिन सुतेर पनि यहाँ आउँदा पनि तपाईँहरू यहीँ यति धैर्य गरिराख्नु भएको छ होइन, त्यो पनि आफ्नो पैसा दिनलाई होइन, होइन त्यो कसैदेखि लिनको लागि पनि धैर्य गर्नु भएको छैन, पैसा दिनलाई होइन।
राम्रो काम देखेर
कस्तो जमाना आयो यो धरानमा चाहिँ, अचम्म लाग्छ मलाई। तपाईँलाई अचम्म लाग्दैन दिदी?
अचम्म लाग्दैन नि भाइ, किन उहाँले राम्रो काम गर्नुभएछ।
होइन, घन्टौँसम्म रुनु पर्ने क्या आफ्नै पैसा दिनलाई पनि, यो त अचम्म हो नि त होइन। बरु लिनलाई चाहिँ घन्टौँसम्म बस्नु पर्नेमा होइन, यति धेरै विश्वास गर्नुहुन्छ क्या तपाईँहरूले।
हजुर विश्वासिलो हुनुहुन्छ नि त उहाँ, सबैको विश्वास जित्नु भएको छ।
हामी मिडियाकर्मी पनि छक्क पर्छौँ तपाईँहरू जस्तो सहयोगी मनहरूको यति धेरै भिडियो हामीले चाहिँ खिचेका छौँ होइन, म नै छक्क पर्छु क्या तपाईँहरूदेखि। हो, पर्खी अलिक घन्टौँ सायद खाजापानी नै खानु भएको छ छैन होइन। खालि एउटा मात्रै के छ भने तपाईँहरूको दृष्टि भनेको चाहिँ मेयर साहब आएपछि यो हस्तान्तरण गर्ने भन्ने नै छ होइन। हुन्छ हुन्छ दिदी। दाजु नमस्कार, दाजुको नाम?
नमस्ते भाइ, नन्द प्रसाद राई।
उहाँदेखि नै आउनुभयो
म चाहिँ यहीँ धरान 18 हो।
है। तपाईँहरू चाहिँ यसो
हजुर, म चाहिँ मेरो भाइ बुहारी।
उहाँहरूलाई चाहिँ सामान्य गर्न आउनुभएको होइन?
हजुर हजुर, मेरो आफ्नै भाइको श्रीमती मेरो बुहारी, बुहारी।
ए
अनि साथै फेरि उहाँबाट हाम्रो लक्ष्मी बुहारी ज्ञान राई मेरो भाइहरू नै हो,
आधी आउँछ है एउटा है
हजुर
उहाँहरूले पनि यो पठाउनु भएको रहेछ।
मैले खिच्छु नि,
त्यसले गर्दा म पनि यहाँ आइदिनु पर्ने बुहारीहरूसँग नानीलाई भनिवरी सजिलो पनि
फेरि फेरि म
हजुर, भइदियो,
यति सजिलो भइदियो। त्यसले गर्दा मेरोसँग भेटौँ भन्ने त मेरो नानीहरूको इच्छा थियो, तर आज
धेरै नै इच्छा थियो, मलाई पनि थाहा छ।
एउटा चाहिँ लाभा तानिदिन्छु ल भनेपछि
समयले भेट्ने दिन भएन, केही छैन। फेरि आउँदो केही समयहरूमा भेट्ने आशा राख्दै
हजुर हजुर,
छुट्यौँ भन्ने विचार यति नै।
भन्छ चाहिँ म त खिच्नै जान्दिनँ त।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद है। झापाको सुरुङ्गा, त्यसै गरी बेलबारी, मोरङ बेलबारीबाट चाहिँ यति बेला सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि चाहिँ सहयोग गर्न आउनुभएको थियो। तर आज मेयर साहबको कार्यव्यस्तताले गर्दाखेरि उहाँकै चाहिँ सामान चाहिँ उहाँहरूले दिन सक्नु भएन, केही छैन। फेरि हामी अर्कोचोटि आउँछौँ, त्यति बेला भेटेर चाहिँ हामी मेयर साहबसँग भेटेर फोटो खिचेर बोलेर जान्छौँ भन्ने खालको आशय उहाँहरूले व्यक्त गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद। हस् हस्।